धनकुटाको मङ्सिर 7 गतेको कार्यक्रमपछि कोशी प्रदेशको कार्यक्रम सकिने। 9 गते काभ्रे बागमती, मङ्सिर 10 गते सिन्धुपाल्चोक बागमती। त्यसपछि प्रदेशको कास्की हुँदै कर्णाली प्रदेशका डोल्पा, हुम्ला र जाजरकोटसम्मका कार्यक्रम तह भइसकेका।
हरूसँग चाहिँ जाँदैनौँ, यो विषयमा हामी क्लियरै छौँ। अब अहिले नयाँ दल दर्ताहरू भइरहेको छ, हामीले त्यो विषयलाई पनि एकदम चासोको विषय लिएर हेरिरहेको
भदौ 23 र 24 का दिन ढलेका शहीदहरूको रगत खेर जान दिनु हुँदैन।
आधारभूत अधिकारमा शिक्षा सम्बन्धी अधिकार रहेको छ, तर आज केही शिक्षाभित्र रहेका कमी कमजोरीका कारण शिक्षा आज ठोक्रो भएको छ।
केटीले मात्रै छैनौँ, यो वर्ग त्यो वर्ग भन्ने छैन, इभन जेन्जी मात्रै भन्ने पनि छैन। जेन्जी क्याटेगोरी भित्रको मात्रै हामी युनाइट हुनुपर्छ, जेन एक्स जेन वाई होइन भन्ने पनि होइन।
शिक्षा प्लस को शिक्षालाई सिटिबिटीद्वारा बन्द गरिएको छ। यसले गर्दा 10,000 विद्यार्थीको भविष्यमाथि अन्धकार लागेको छ।
देशले चाहेको परिवर्तन व्यवहारमै पुरा होस् भन्ने एउटा संकल्पका साथ
देश चुनावतिर होमिएको अवस्था र पुरानै राजनीतिक खेल दोहोरिने चिन्ता। 3.25 लाख सुरक्षाकर्मी र 1,30,000 म्यादी प्रहरी परिचालन गर्ने सरकारी निर्णय बारेको समाचार कान्तिपुरमा प्रकाशित भइसकेको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेन्जी युनाइटेड अभियान अब मङ्सिर 6 गते सुनसरी धरान आइपुग्दैछ।
जेनजीको अग्रज रूपमा भूमिका निर्वाह गरिरहनु भएको हाम्रा साथीहरूको पनि उपस्थितिमा हामीले पूर्वको धरान उपमहानगरपालिका सहरमा यो कार्यक्रमलाई हामीले आयोजना गरिरहेका छौँ।
जुन जोगी आए पनि काने चिरेको उही पुरानै राजनीतिक खेल दोहोरिएर शहीदको रगत खेर जाने, घाइतेहरूको अवस्था सधैँ दुःखदायी रहने र जलेको देशको घाउ निको नहुने गम्भीर चिन्ता छ।
धन्यवाद छ सदीक्षाजीलाई। र अब भने आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि जेन्जी युनाइटेड मुभमेन्ट बारेमा, यो विषयमा र सँगसँगै अबको अपकमिङ प्रोग्राम्स जुन छ त्यसको बारेमा पनि केही कुरा राखिदिनु हुनको लागि म साथी ज्योतिका फुर्केलीलाई यहाँनिर
भदौ 23 र 24 मा 76 जनाले ज्यान गुमाए, 2429 जना घाइते भए। देश जल्यो, अब हामी सबै मिलेर फेरि देश बनाउनै पर्छ।
नमस्ते सबैजनालाई, म सदीक्षा लुहुन र अघि नै पनि हाम्रो साथीहरूले हाम्रो जेन्जी युनाइटेड मुभमेन्टबाट के कार्यहरू भयो, के कस्तो कार्यहरू कामहरू भइरहेको थियो त्यो सबै प्रष्ट गरिसक्नु भएको छ र अबको फर्दर प्लान्स के छ त, अबको योजना के छ त, त्यो चाहिँ म थप हजुरहरूलाई जानकारी दिन चाहन्छु। यो पत्र पढेर सुनाउन चाहन्छु। अबको योजना 1, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको निरन्तर जेन्जी युनाइटेड अभियान। पूर्व पश्चिम देशभर अभियान अविराम जारी छ। धरानको मङ्सिर 6 गते र धनकुटाको मङ्सिर 7 गतेको कार्यक्रमपछि कोशी प्रदेशको कार्यक्रम सकिनेछ। अन्य प्रदेशमा पनि कैयौँ जिल्लामा कार्यक्रम भइसकेको छ र बाँकी कार्यक्रम यसरी तय भएको छ। मङ्सिर 9 गते काभ्रे बागमती, मङ्सिर 10 गते सिन्धुपाल्चोक बागमती। त्यसपछि भोलिपल्ट गण्डकी प्रदेशको कास्की हुँदै कर्णाली प्रदेशका डोल्पा, हुम्ला र जाजरकोटसम्मका कार्यक्रम तह भइसकेका छन्। 2, काठमाडौँमा जेन्जी युनाइटेड सम्मेलन। जेन्जी युनाइटेड मुभमेन्टले काठमाडौँमा फेरि एकपटक जेन्जी युनाइटेड सम्मेलन गर्ने तयारी गरिरहेको छ, जहाँ विशेष गरेर सबै जेन्जी अगुवाहरूलाई एकै ठाउँमा बसेर एकताको पहल गर्ने लक्ष्य राखिएको छ। नम्बर 3, देश चुनावतिर होमिएको अवस्था र पुरानै राजनीतिक खेल दोहोरिने चिन्ता। चुनाव हुन्छ भन्ने स्पष्ट संकेतका साथ राज्यका तर्फबाट सबै तयारी भइसकेको कुरा सोसियल मिडियामा आइसकेको छ। निर्वाचनमा 3.25 लाख सुरक्षाकर्मी र 1,30,000 म्यादी प्रहरी परिचालन गर्ने सरकारी निर्णय बारेको समाचार कान्तिपुरमा प्रकाशित भइसकेको छ। सरकारसँग सेना छ, प्रशासन छ र सबैतिर जबरजस्ती चुनाव गराएर छाड्ने जस्तो वातावरण बनेको देखिन्छ। यस्तो परिस्थितिमा फेरि जुन जोगी आए पनि काने चिरेको उही पुरानै राजनीतिक खेल दोहोरिएर शहीदको रगत खेर जाने, घाइतेहरूको अवस्था सधैँ दुःखदायी रहने र जलेको देशको घाउ निको नहुने गम्भीर चिन्ता छ। त्यसैले जेन्जी युनाइटेडले सबै नयाँ शक्ति जेन्जी आन्दोलनको भावनामा चल्ने पार्टीहरूलाई एउटै बन्न आग्रह गर्नेछ र एकताको प्रयास गर्नेछ। यसरी प्रयास गर्दा गर्दै पनि एक हुन नसके जेन्जीको मुद्दा र भावना सबैभन्दा प्रष्ट र दृढता।
पूर्वक कसले उठाएको छ त्यसलाई आधार मानेर सोही पक्षलाई समर्थन गर्दै सारा जेन्जीहरू पनि चुनावमा होमिनुपर्ने बाध्यता सिर्जना भएको छ। अन्त्यमा फेरि पनि स्मरण गरौँ कि जेन्जी युनाइटेडको मूल चाहना भनेको जेन्जी आन्दोलनका मागहरू चुनाव अघि नै पुरा हुनु हो। यदि ती मागहरू पुरा भएनन् र जबरजस्ती चुनाव नै गराइन्छ भने चुनावमा जानुको विकल्प अरू केही नभएको अहिलेको राष्ट्रको अवस्थाले देखाइरहेको छ। धन्यवाद।
हुन्छ, धन्यवाद छ सदीक्षाजीलाई। र अब भने आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि जेन्जी युनाइटेड मुभमेन्ट बारेमा, यो विषयमा र सँगसँगै अबको अपकमिङ प्रोग्राम्स जुन छ त्यसको बारेमा पनि केही कुरा राखिदिनु हुनको लागि म साथी ज्योतिका फुर्केलीलाई यहाँ निम्त्याउँदछु।
हुन्छ, धन्यवाद। सम्पूर्ण पत्रकार मित्रहरूमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो भोइसहरूलाई सबै हाम्रो जनताहरूको सामुमा पुर्याएर हामीलाई विशेष सहयोग गरिरहनु भएको छ धेरै लामो समयदेखि, र अब पनि हजुरहरूको साथ सपोर्ट हामीलाई रहनुपर्ने नै छ। हाम्रो सबै कुराहरू हाम्रो साथीहरूले राखिसक्नु भएको छ। आजसम्म हामीले के के गऱ्यौँ, जेन्जी युनाइटेड मुभमेन्ट टिमले के के गर्यौँ, अनि त्यस पछाडि अब हाम्रो भावी योजनाहरू के के छ भन्ने कुराहरू सबै साथीहरूले अपडेट गराइ नै सक्नुभएको छ। विशेष गरेर अहिले हामीले यो हाम्रो धरानमा हुन गइरहेको फागुन हाम्रो मङ्सिर 6 गते जुन भानुचोकमा हाम्रो प्रोग्राम हुन गइरहेको छ, त्यहाँ चाहिँ सबै हाम्रो जेन्जीको अगुवादेखि लिएर जो जो हुनुहुन्छ अहिले, जो जसले परिवर्तन हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ भनेर अहिले अघि बढिराख्नु भएको छ, आफ्नो आफ्नो ग्रुपहरू लिड गरिराख्नु भएको छ। हामी सबै एउटै ठाउँमा आएर विचार विमर्श गरेर आफ्नो कुराहरू राखेर एकचोटि हामीले सबै एकचोटि अघि बढौँ भन्ने, एकै भएर अघि बढौँ भन्ने हाम्रो उद्देश्यले हामीले त्यहाँ प्रोग्राम अर्गनाइज गरिरहेका छौँ। त्यसैले गर्दाखेरि यो आजको हाम्रो विशेष पत्रकार सम्मेलन गर्नको उद्देश्य चाहिँ त्यही रहेको छ। र सबैजना जो जसले जहाँ जहाँबाट सुनिराख्नु भएको छ, हजुरहरू त्यो कार्यक्रममा सक्दो उपस्थित हुने हजुरहरूले पनि उपस्थित भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अरू के छ?
हुन्छ, धन्यवाद।
केही प्रश्नहरू गर्न पाउने हो कि एन्सर के कसरी गर्न पाउँछ?
केही प्रश्नहरू छ?
तपाईँको अनि जेन्जी समूहमा केटी नै केटी देख्यौँ हामीले, केटा चाहिँ समेट्न नमिल्ने हो के रहेछ?
हजुर, केटी नै केटी भने चाहिँ अब यो हाम्रो समूहमा अलिकति केटी समूह ज्यादा छौँ, तर यो केटी समूह मात्रै हो भन्ने होइन। विशेष गरेर हामी साथीहरू केही हाम्रो यो फोकस एउटा हुन्छ नि, बोल्ने शैली अलिकति स्पष्ट वक्ता भएको कारणले गर्दाखेरि अलिकति अगाडि फ्रन्ट फुटमा चाहिँ हामी चेलीहरू बढेका छौँ, माइतीहरू पनि हुनुहुन्छ। हजुरहरूले जेन्जी युनाइटेड मुभमेन्ट हाम्रो अफिसियल पेज छ, त्यसमा हेर्न सक्नुहुनेछ। जिल्ला जिल्लाबाट हाम्रो युवा साथीहरू सबै एक्टिभ भएर अघि बढ्नु भएको छ। त्यहाँ वक्ताको रूपमा आफ्नो कुराहरू राख्ने सवालमा केटी नै मात्रै छैनौँ, हाम्रो भोइस एउटा युनाइट एउटा हाम्रो अभियान हो, त्यसमा युनाइट हौँ भन्ने हो। त्यसमा यो वर्ग त्यो वर्ग भन्ने छैन, इभन जेन्जी मात्रै भन्ने पनि छैन। जेन्जी क्याटेगोरीभित्रको मात्रै हामी युनाइट हुनुपर्छ, जेन एक्स जेन वाई होइन भन्ने पनि होइन, यो जेन्डर त्यो जेन्डर भन्ने पनि होइन, हामी एक हुनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसमा यो चेलीहरू अलिकति ज्यादा मात्रामा छौँ, हामी त्यो एक्सेप्ट गर्छौँ, तर यो त्यो बाउन्ड्री चाहिँ छैन।
तपाईँहरूले दल दर्ता गर्ने सोच बनाउनु भएको हो?
दल दर्ता गर्ने सोचमा भन्दा पनि अब हामी युनाइट हुने एउटा हाम्रो अभियान छ। अहिले यो अभियान बढेर गएको छ, पूर्वदेखि पश्चिममा अगाडिसम्म हाम्रो जाने प्लानहरू छ, प्रोग्रामहरू अब हामीले पश्चिममा पनि फाल्दैछौँ। हाम्रो साथीहरूले अपडेट गराइ नै सक्नु भएको छ यो विषयमा त हजुरहरूलाई। अब यत्रो युनाइट भइसक्यौँ, त्यसको उपलब्धि के, त्यसलाई युनाइट भइसकेपछि उहाँहरूलाई कता सेफ ल्यान्डिङ त गराउनु पर्यो होइन, वे फरवर्ड त गराउनु पर्यो। त्यसको लागि हामीले सोचिराखेका छौँ। अहिले अब दल दर्ता दलीय हिसाबमै जाने भन्ने चाहिँ छ, हाम्रो दलमै दल हिसाबले नै अगाडि बढ्नुपर्छ होला भन्ने चाहिँ हाम्रो छलफल चाहिँ विषय छ।
नयाँ दल दर्ता गर्ने हो कि तपाईँ पुरानो दलहरूसँग जस्तो हर्क नजिक हुनुहुन्छ?
यस्तो छ, अब पुरानो दलहरूसँग चाहिँ जाँदैनौँ, यो विषयमा हामी क्लियरै छौँ। अब अहिले नयाँ दल दर्ताहरू भइरहेको छ, हामीले त्यो विषयलाई पनि एकदम चासोको विषय लिएर हेरिरहेका छौँ। अब कुन दल, अब नयाँ दल जसले चाहिँ
परिवर्तन सम्भव छैन। नमस्कार, म दिया बोहरा।
जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट हजुरहरू समक्ष यो निमन्त्रणा पत्र पेश गर्न गइरहेको छु। म यो निमन्त्रणा पत्र सरस्वती वाचन गर्न गइरहेको छु। सो पत्र यस प्रकार रहेको छ। कार्यक्रममा उपस्थितिको लागि हार्दिक निमन्त्रणा। प्रिय जेन्जी अनि समग्र युवा तथा आमा बुबा, कार्यक्रममा हजुरको सार्वजनिक उपस्थितिको लागि सविनय आग्रह छ। भदौ 23 र 24 का दिन ढलेका शहीदहरूको रगत खेर जान दिनु हुँदैन। पीडा बोकेर बसेका घाइतेहरूको न्याय ढिलो हुन दिनु हुँदैन। अनि देशले चाहेको परिवर्तन व्यवहारमै पुरा होस् भन्ने एउटा सङ्कल्पका साथ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेन्जी युनाइटेड अभियान अब मङ्सिर 6 गते सुनसरी धरान आइपुग्दैछ। यो केवल कार्यक्रम मात्र होइन, नयाँ नेपालको दिशातर्फको सामूहिक कदम हो। कार्यक्रमका उपस्थिति विशेष गरी कोशी प्रदेश तथा मध्य प्रदेशका प्राय सबै शहीदका परिवारहरू, घाइते वीरहरू तथा जेन्जीका अग्रपंक्तिका साथीहरू सुदन गुरुङ, प्रवेश दाहाल, किशोरी कार्की, जस्मिन ओझा, मिरज ढुङ्गाना, रक्षा बम लगायतलाई विशेष आमन्त्रण गरिएको छ। त्यसैगरी सामाजिक अभियन्ता हेमराज थापाज्यूको पनि उपस्थित रहनेछ। मिति मङ्सिर 6 2082 साल, स्थान भानुचोक, धरान, सुनसरी। र्याली समय बिहान 11 बजे। क्रमशः भानुचोकदेखि हुँदै छाता चोक, छाता लाइन, कल्याण चोक अनि पुतली लाइन हुँदै पूर्ण रूपमा फेरि पनि भानुचोकमा कोणसभा हुने बेहोरा गराउँदैछु। मुख्य कार्यक्रम जेन्जी अगुवाहरू र सामाजिक अभियन्ताहरूबाट प्रेरणादायी सम्बोधन, शहीद परिवार तथा घाइतेहरूको आफ्नै कथा, अनुभव र मनभित्र गाँठो बनेर बसेका पीडाको साझा अभिव्यक्ति, जेन्जी युवाबाट छोटो तर धारिलो र प्रभावशाली भाषण, जेन्जी आन्दोलनका घटनाहरू, छिन्ताङ हत्याकाण्ड र माओवादी जनयुद्ध सन्दर्भमा आधारित नाटक तथा सांस्कृतिक प्रस्तुति। किन आउनै पर्छ? भदौ 23 र 24 मा 76 जनाले ज्यान गुमाए, 2429 जना घाइते भए, साथसाथै देश जल्यो। अब हामी सबै मिलेर फेरि देश बनाउनै पर्छ। हजुरको उपस्थिति केवल एकजना व्यक्तिको उपस्थिति मात्र हुँदैन, एक उत्तरदायित्व र परिवर्तन प्रतिको हौसला र इमान्दारिता हो। जेन्जी युनाइटेड मुभमेन्ट परिवर्तन। धन्यवाद।